प्रधानमन्त्री केपी शर्मा ओलीको हालै सम्पन्न स्पेन भ्रमणलाई लिएर मंगलबार प्रतिनिधि सभा बैठकमा सत्ता र प्रतिपक्षबीच चर्को आरोप प्रत्यारोप चलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा की सांसद सोविता गौतमले प्रधानमन्त्री सहभागी भएको कार्यक्रमको बहानामा स्पेन गएका केही व्यक्ति उतै बेपत्ता भएको भन्दै प्रश्न उठाएपछि सत्तारूढ दल नेकपा एमाले आक्रामक रूपमा प्रस्तुत भएको हो। एमाले आरोपलाई कपोकल्पित र भ्रामक भन्दै पुष्टि गर्न चुनौती दिएको छ भने उक्त अभिव्यक्ति संसदको रेकर्डबाटै हटाउन माग गरेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै रास्वपा सांसद गौतमले भनिन्, सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय गम्भीर हो। उनले भिजिट भिसा प्रकरणमा भइरहेको मानव तस्करीबारे छानबिन गर्न उच्च स्तरीय समितिको माग गर्दै सरकारसँग चौडा छाती नरहेको भन्दै संसद बहिष्कारको घोषणा गरिन्।
स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो।
उनको यो अभिव्यक्ति लगतै सदनमा राजनीतिक तापमान ह्वात्तै बढेको थियो। एमाले सांसद दामोदर पौडेल बैरागीले तत्कालै प्रतिवाद गर्दै भने, यो विषय उहाँले किन राख्नुभयो, के का आधारमा राख्नुभयो? उहाँले राखेको विषय उहाँले पुष्टि गर्न पर्छ कि पर्दैन? जतिखेर जुन कुरा मन लाग्यो, जसलाई आरोप लगाउन मन लाग्यो त्यो कुरा राख्ने र सदन बहिष्कार गरेर हिँड्ने। यस्तै पूर्णबहादुर घरती मगरले पनि यो विषय उठाएका थिए। प्रधानमन्त्रीको सचिवालय संलग्न भएको आरोप लागेको भन्दै उनले मानव तस्करसँग उच्च राजनीतिक संरक्षण त छैन भन्दै जवाफ माग गरेका थिए। त्यसपछि एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नियमापत्ति जनाउँदै अफवाह र कपोकल्पित विषय उठाएर भ्रम छरिएको भन्दै सांसद गौतमको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन सभामुखसँग माग गरे। माओवादी केन्द्रका प्रमुख सचेतकले समेत यसमा नियमापत्ति जनाएपछि केही बेर बैठकमा होहल्ला र आरोप प्रत्यारोप चलेको थियो।
त्यसकारण यस्ता गलत अभिव्यक्तिहरू दिएर एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा देशको प्रतिनिधित्व गर्दै देशका सम्मान्य प्रधानमन्त्री पुगेर आउनुभयो र को व्यक्ति सम्मान्य प्रधानमन्त्रीज्यूको साथमा जानुभएको छ, उहाँले यही रोस्टमबाट पनि सम्मान्य सभामुख महोदय।
संसदमा यो विषय उठेपछि प्रधानमन्त्रीको सचिवालयले पनि कडा प्रतिक्रिया जनाएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक रामशरण बजगाईले आरोपको खण्डन गर्दै सांसद गौतमलाई नफर्किएको भनिएको व्यक्तिको नाम सार्वजनिक गर्न चुनौती दिएका छन्। प्रधानमन्त्रीज्यूको स्पेन भ्रमणमा गएका को फर्कनु भएन, उहाँले नाम बताइदिनु पर्यो, बजगाईले भनेका छन्। यहाँबाट गएको भन्दा अझै उताबाट दुईजना थपिएर फर्केका छन्। स्पेन स्थित दूतावासका दुईजना पनि सँगै फर्कनु भयो। यहाँबाट गएर नफर्केको त एकजना पनि छैन। उनले यो हल्ला नियोजित रूपमा फैलाइएको आरोप लगाए। यो हल्ला चलाउन रेणु दाहालको सचिवालयबाट सुरु भएको हो। त्यसपछि दीपशिखाले पनि स्टाटस लेखे। प्रधानमन्त्री स्वदेश फर्केकै दिनदेखि यस्तो हल्ला चलाइएको थियो, उनले भनेका छन्। संसद बैठक बहिष्कार गरेर बाहिरिने क्रममा पत्रकारहरूसँग कुरा गर्दै सांसद गौतमले आफ्नो भनाइको आशय प्रधानमन्त्रीको औपचारिक टोलीका सदस्य नफर्किएको भन्ने नरहेको प्रश्न पारिन्। मेरो आशय प्रधानमन्त्रीसँग गएका मानिस फर्किएनन् भन्ने होइन, उनले भनिन्। संयुक्त राष्ट्रसंघको कार्यक्रमको बहानामा सिभिल सोसाइटी लगायतबाट पत्र बनाएर केही व्यक्ति गएछन्। पछि युएनले उनीहरू हाम्रो कार्यक्रममा आउन लागेको होइन भनेपछि 55 जनाको भिसा रद्द भएको रहेछ। केही मानिस त गइसकेका थिए। यो विषय गम्भीर हो भनेर मैले भनेकी हुँ। उनले यसरी कार्यक्रमको बहानामा नेपालीहरूलाई विदेश लैजाने गिरोहबारे अनुसन्धान हुनुपर्नेमा जोड दिइन्। यो विवादको पृष्ठभूमि केही दिन अघिदेखि नै तयार भइरहेको थियो। नेकपा माओवादी केन्द्रका नेता रामप्रसाद सापकोटा दीपशिखाले असार 22 गते फेसबुकमा प्रधानमन्त्रीको भ्रमणमा गएका केही व्यक्ति उतै बसेको भन्दै प्रश्न उठाएका थिए। यस्तै सोमबारको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दीपक बहादुर सिंहले पनि भिजिट भिसामा प्रधानमन्त्रीदेखि तल्लो तहसम्मका कर्मचारी मुछिएको दुर्गन्ध आइरहेको बताएका थिए। प्रधानमन्त्री ओली 21 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन FDD4 मा सहभागी हुन असार 14 देखि 20 गतेसम्म स्पेन भ्रमणमा थिए। उनको टोलीमा प्रथम महिला राधिका शाक्य, मुख्य सल्लाहकार सचिवहरू र निजी चिकित्सक सहित उच्च पदस्थ अधिकारीहरू थिए। परराष्ट्र मन्त्रालयका अनुसार स्पेनको कार्यक्रममा काठमाडौँबाट 21 तथा स्पेन र न्युयोर्कबाट 8 गरी कुल 29 जनाको नेपाली प्रतिनिधि मण्डल सहभागी थियो। यो प्रकरणले भिजेट भिसाको आडमा हुने मानव तस्करीको गम्भीर मुद्दालाई पुनः सतहमा ल्याएको छ। तर जसरी यसलाई प्रधानमन्त्रीको भ्रमणसँग जोडेर संसदमा प्रस्तुत गरियो, त्यसले राजनीतिक आरोप प्रत्यारोपको रूप लिएको छ। एकातिर प्रतिपक्षले यसलाई सरकारको कमजोरीको रूपमा प्रस्तुत गरेको छ भने अर्कोतिर सत्तारूढ दलले यसलाई सरकारलाई बदनाम गराउने नियोजित हल्लाको संज्ञा दिएको छ।